हामी कम्युनिस्टहरू संघर्ष र क्रान्तिका प्रश्नमा चाहिँ बडा उद्वेलित हुँदा रहेछौँ। अहिले पनि हाम्रो घनश्यामजीको भाषामा भन्ने लफङ्गाहरूको अराजकतावादी शासनका विरुद्ध फेरि लड्नु पर्यो भने चाहिँ यो शक्ति सक्षम छ। लोकतन्त्रमाथि सङ्कट आयो भने फेरि सङ्घर्ष गर्नका लागि यो पङ्क्ति तयार छ, फेरि लोकतन्त्रलाई स्थापित गर्ने सामर्थ्य राख्दछ। तर हामी कहाँ चुक्यौँ भन्दाखेरि हामी भनिरहेका छौँ शान्तिपूर्ण प्रतिस्पर्धाका माध्यमबाट शक्ति आर्जन गर्ने र त्यो शक्तिलाई सञ्चित गरिकन समाजवाद निर्माण गर्ने कुरा गरिराखेका छौँ। शक्ति आर्जन गर्ने र शक्ति सुदृढ गर्ने र त्यसका माध्यमबाट परिवर्तनको नयाँ यात्रा थाल्ने कुराका सन्दर्भका बारेमा केन्द्रीय प्रश्न हामीले केलाई बनायौँ त भन्दाखेरि सरकारलाई बनायौँ। तर विडम्बनाको कुरा, सरकारका माध्यमबाट हामीले जनमत निर्माण गर्न सकेका छौँ कि छैनौँ भन्दाखेरि दुई पटक हामीले जनमत निर्माण गरेका देखिन्छ। एक पटक मनमोहन अधिकारी प्रधानमन्त्री भएको बेलामा त्यसले गरेको छोटो समयको कामले नेपालमा कम्युनिस्ट र वामपन्थीहरूको जनमत निर्माण गर्ने कुरामा असाधारण योगदान गर्यो।